नेता खनालका अनुसार बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कुरामा रासोपाभित्र कुनै दुई मत छैन। हामीले जनतासँग बालेन्द्रजीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर मत मागेका हौं। खनाल भन्छन्, पार्टी सभापति लगायत शीर्ष नेतृत्वबीच यसमा पूर्ण सहमति छ। निर्वाचनको अन्तिम नतिजा आउनसाथ बालेन्द्रजीको नेतृत्वमा सरकार गठन प्रक्रिया सुरु हुन्छ। अनपेक्षित नतिजा, 100को लक्ष्य 125को सफलता। रासोपाले प्रत्यक्षतर्फ 100 सिट कटाउने लक्ष्य राखेको भए पनि 125 सिटको नतिजा आउनु सुखद आश्चर्य भएको खनाल बताउँछन्। उनी भन्छन्, पुराना दलहरूप्रति जनताको जुन आक्रोश थियो त्यसले जेनजी पुस्तामा विद्रोह ल्यायो। यदि कुलमान घिसिङ र हर्क साम्पाङ पनि हामीसँगै भएको भए 160 सिटमै क्लिन स्वीप हुने अवस्था देखिन्थ्यो। यसपटकको निर्वाचनमा रासोपाको जितमा तीनवटा पक्षले निर्णायक भूमिका खेलेको खनालको विश्लेषण छ। 1. डिजिटल प्रभाव, आमा बुबाहरूले समेत मोबाइलमा भिडियो हेरेर घन्टी चिन्नु। 2. विदेशमा रहेका नेपाली, विदेशबाट छोराछोरीले घरमा फोन गरेर घन्टीमा भोट हाल्न दिएको दबाव। 3. बालबालिका र युवा, स्कुले बालबालिकादेखि युवा पुस्ताले परिवारलाई कन्भिन्स गर्नु। कुलमान र हर्कको साथबारे काठमाडौँ 3मा पराजित कुलमान घिसिङलाई रासोपाले सधैँ मिस गर्ने खनालले बताए। उहाँ एक सक्षम व्यक्तित्व हुनुहुन्छ। त्यस्तै हर्क साम्पाङ जस्ता वैकल्पिक शक्तिसँग पनि। नेता खनालका अनुसार बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कुरामा रासोपाभित्र कुनै दुई मत छैन। हामीले जनतासँग बालेन्द्रजीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर मत मागेका हौं। खनाल भन्छन्, पार्टी सभापति लगायत शीर्ष नेतृत्वबीच यसमा पूर्ण सहमति छ। निर्वाचनको अन्तिम नतिजा आउनसाथ बालेन्द्रजीको नेतृत्वमा सरकार गठन प्रक्रिया सुरु हुन्छ। अनपेक्षित नतिजा, 100को लक्ष्य 125को सफलता। रासोपाले प्रत्यक्षतर्फ 100 सिट कटाउने लक्ष्य राखेको भए पनि 125 सिटको नतिजा आउनु सुखद आश्चर्य भएको खनाल बताउँछन्। उनी भन्छन्, पुराना दलहरूप्रति जनताको जुन आक्रोश थियो त्यसले जेनजी पुस्तामा विद्रोह ल्यायो। यदि कुलमान घिसिङ र हर्क साम्पाङ पनि हामीसँगै भएको भए 160 सिटमै क्लिन स्वीप हुने अवस्था देखिन्थ्यो। यसपटकको निर्वाचनमा रासोपाको जितमा तीनवटा पक्षले निर्णायक भूमिका खेलेको खनालको विश्लेषण छ। 1. डिजिटल प्रभाव, आमा बुबाहरूले समेत मोबाइलमा भिडियो हेरेर घन्टी चिन्नु। 2. विदेशमा रहेका नेपाली, विदेशबाट छोराछोरीले घरमा फोन गरेर घन्टीमा भोट हाल्न दिएको दबाव। 3. बालबालिका र युवा, स्कुले बालबालिकादेखि युवा पुस्ताले परिवारलाई कन्भिन्स गर्नु। कुलमान र हर्कको साथबारे काठमाडौँ 3मा पराजित कुलमान घिसिङलाई रासोपाले सधैँ मिस गर्ने खनालले बताए। उहाँ एक सक्षम व्यक्तित्व हुनुहुन्छ। त्यस्तै हर्क साम्पाङ जस्ता वैकल्पिक शक्तिसँग पनि मुद्दाका आधारमा सहकार्य गर्ने ढोका खुला छ, उनले थपे।